Welcome back to our new video. आज पनि फेरि हामी गाउँ जाँदैछौँ। के कारणले होला त भनेर भन्नु पर्दाखेरि चाहिँ हामी दिवालीको लागि जाँदैछौँ। म हाम्रो घर पनि देखाउँछु, यतै आउनु पर्यो ल। इस, यत्रो छ।
फागुनको 26 गतेको लागि व्यापक तयारी हुँदैछ। मन्दिरको व्यापक सरसफाइको कार्यक्रम अगाडि बढेको छ। घन्टीको चाहिँ गर्नुभएको छ यहाँ, उहाँले मन्दिरलाई दान गर्नुभएको छ।
तेरो दुईटा नआएको, काकाको एउटा नआएको, त्यस्तो हो।
काकाजी,
हिसाब त आइहाल्यो नि।
योभन्दा अगाडिको भिडियोमा तपाईँलाई इन्टरभ्यू लिएको थिएँ नि मैले, इन्डियाबाट आउनुभयो, कति वर्षमा आउनुभयो भनेर। अहिले के छ? अहिले तपाईँ त्यो 8 वर्ष अगाडिको दिवालीमा हुनुहुन्थ्यो तपाईँ, अहिले त्यो बेलादेखि निरन्तर गाउँमै हुनुहुन्छ कि?
अब एकदम गाउँमै छु।
गाउँमै हुनुहुन्छ। जस अहिले चाहिँ यो के धोती टी सर्ट बाँड्ने कार्यक्रम त्यो लगाएर चाहिँ हामीले भोलि दिवाली मान्ने कार्यक्रम छ होइन? कस्तो छ, के छ यसपालिको नयाँ हामीले प्रयोग गर्न खोजेको चिज के छ?
यो नयाँ प्रकार एकदम रमाइलो।
भोट घन्टीमा हाल्नुभयो, एउटा घन्टीलाई एउटा आन्टीलाई।
केमा हालिदियो त्यो चाहिँ भन्नु।
मतदान हो यो, भोटको कुरो गर्न होइन। पूजा अर्चना गर्न लागेको, कुल देवताको पूजा गर्न लागेको, भोट सम्बन्धी कसैले पनि डिबेट नगरौँ है। यसमा अब मतदान हो, आफ्नो मत दिने हो, यसमा निष्पक्ष भएर आफ्नो स्वेच्छाले दिन पाइन्छ। अब यो हाम्रो कुल पूजा चाहिँ यसपालिको चाहिँ पहिलाको भन्दाखेरिमा नयाँ गरेका छौँ। एक नम्बरमा बाजा, दोस्रो नम्बरमा चाहिँ धोती र गन्जी। अब यसरी हामीले मिलाएको छ। यो सबैको सल्लाह सुझावबाट चाहिँ बाजा पनि गरौँ, अब हाम्रो एउटै हुन्छ भनेर 58वटा धोती टोपी चाहिँ वितरण गर्ने हाम्रो टार्गेट लक्ष्य छ। त्यस कारणले यसलाई चाहिँ सबैले सौहार्द रूपमा चाहिँ यो कुल पूजालाई चाहिँ स्वीकार दिनु होला भन्ने मैले अब अनुरोध गर्दछु।
स्वीकार। हस्, धन्यवाद।
त्यही हो।
हाम्रो यो पूजा चाहिँ 8-10 वर्ष लगभग 12 वर्षमा हुन्छ, यसपालि 9 वर्षमा गर्न लागेका छौँ।
10
त्यो बेलामा तपाईँहरूले देख्नुभएको भिडियोमा देख्नुभएको धेरै मान्छेहरू हामी माझ हुनुहुन्न होला अहिले, जस्तै हाम्रो बुवा हुनुहुन्न, हजुरबुवाहरू हुनुहुन्न, थकाली बुवा भनेर देखाएको थिएँ मैले हाम्रो सुमन काकाको बुवालाई, उहाँ पनि अहिले हुनुहुन्न होइन। अब त्यो नहुँदा नहुँदै पनि हामीले गर्ने कर्महरू अब जानी नजानी हामीले गर्दै जानुपर्ने हुन्छ। काका केही भन्नुहुन्छ?
त्यो त गर्नै पर्छ।
हजुर।
अब किनकि हामीले परम्परा एउटा पुरानो चिज भन्छ नि, परम्परा बाबुबाजेले हिजो हजुरबाले गरे, बाउले गर्दै आए, त्यो परम्परालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यसैले हामीले अहिले क्यालकुलेसन गरेर गर्न आएको।
हाम्रो पालामा यति गरेका छौँ, हाम्रा छोरा नाति पालामा अझै अझ राम्रो गरौँ होइन।
अगाडि बढोस् भन्ने हो। किनभने बाजा बजाउनलाई त भने किन त्यसरी हो।
अब बाजा बजाइयो, अब नौलो नौलो चलन गरिएको छ अहिले, बाजा बजाइएको छ
हो, हामीले त्यो बेला शङ्ख घन्टा धुनी बजाएर चाहिँ भगवान् भित्राउँथ्यौँ भने अहिले हामीले बाजाको प्रयोग गरेका छौँ।
त्यो भने अहिले बाजाको प्रयोग गरेका छौँ।
यो हामीलाई नयाँ नौलो छ, कस्तो हुन्छ यस्तै गरी गरी अझ परिवर्तन हुँदै जाओस्, राम्रो हुँदै जाओस् है।
यसपालिदेखि नयाँ चलन निकालेका छौँ हामीले।
तीर्थराज सर के छ? यो हामी आज अघिल्लो दिनमा छौँ। हाम्रो आज टी सर्ट धोतीहरू वितरण गरेर सबैले एकै कलरको धोती टी सर्ट लगाएर बाजागाजा सहित चाहिँ मन्दिरमा प्रवेश गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको छ। शालिग्राम सर के छ? यहाँ हाम्रो माइलो बा हुनुहुन्छ, थकाली बा।
थकाली बा आफ्नो अन्त्यम जस्तो अब भइसकेको छ।
अन्तिम हुँदैन, तपाईँले त अब 3टा दिवाली भ्याउनुपर्छ, ढुक्क हुनुहोस्। मन्दिरको अगाडि बसेर भनेको छु, अब 3टा चाडा
हो भनेको छ। अब यतातिर च्यात्ते हुने, अब तयारी हुने र दिवाली खाइरहने।
खाइरहने, खाने खाने। केही भन्नुहुन्छ हाम्रो रुद्र दाई?
म भोलितिर भन्छु, आज जाँड लागेको छैन, भोलि चाहिँ विशेष।
हाम्रो काका हुनुहुन्छ यहाँ ढुक्क बस्नु भएको छ, बिचरा बिहानदेखि आएर मन्दिर सफा गर्नुभयो, यताउति गर्नुभयो, रफाटफा मिलाउनु भयो होइन। अब थाकेर होला लतराक्क परेर बस्नु भएको छ। काका के छ, दुई शब्द केही राखिदिनुहुन्छ कि?
हाम्रो अर्यालहरूको 26 गते दिवाली भएको कारणले गर्दा आज सबैजना चाहिँ उपस्थित भएर यहाँ सरसफाइ गरियो अनि ध्वजा पताकाहरू ल्याएर ठिक।
The next day.
Okay, आज 2082 साल फागुनको 26 गते दिवाली पूजा हाम्रो भइरहेको छ। प्रथममा सबैजनालाई स्वागत गर्दछु।
फुटाइदिन्छ नि यता
हाम्रो त्यागी पनि फाइनल्ली आइसक्नु भएको छ यहाँ बाटोमा हामीलाई स्वागत गर्नलाई।
परेन।
के छ बाबु?
सबै ठिक छ।
ए हामीलाई देखाऊ, हिरो मान्छेलाई देखाउने हो क्या, क्यामेरा नि क्वालिटी बढ्छ। के छ हजुर?
आज ढालिदिउँ क्या हो जस्तो लागिरह, आजदेखि ट्राई हानिदिउँ क्या हो भनेर।
म त हान्दिनँ, म त माया लाग्छ। मैले
सम्म अलिक डह्रो खाले भने यो निस्क्यो है।
त्यही होला।
माथि उसकोमा छ, कान्छी दाइकोमा।
ए आऊ न सेल्फी ल अहिले त ए दाइ।
ल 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 एकचोटि यता ल।
ओ
पछि यो हाम्रो घरको साइलेमा घरको अनि
ए जे घन्टी,
हो ठुलो ग्याङ हुँदै गएको छु मैले।
जय घन्टी। हाम्रो दिदी हो, हाइट हेरेर थाहा पाएँ, दिदीको हाइट हेरेर थाहा पाएको, दिदीको हाइट हेरेर पछाडिबाट थाहा पाइदिएँ मैले। अनि
दिदी अलिक सानो सानो हुन्छ नि।
लगाएर बजेट बेला सेल्फी गर न उता तिम्रो मेरो आफ्नो। तिमीले सवाल भएर दृष्टि नै दाढी के भन्छ, घरकी मुर्गी दाल बराबर, बिना दाढीको दोस्त माल बराबर।
घन्टा तिनीहरू अल्मलिहान उठ्ने भन्न।
फाइनल्ली हामी मन्दिर आइसक्यौँ। हाम्रो कुल भगवान। यहाँको चाबी कोसँग छ? 31 घरे कुलदेवता पूजा।
सिधा सिधा माथि माथि गरौँ, माथि माथि गरौँ है। आँखा घोचो आँखा।
हजुर, तिन फन्को भयो। तिन फन्को भइसक्यो तपाईँको? तिन फन्को भएन? ए, मेरो त दुई तिन फन्को भयो।
भइसक्यो त्यो त तिन फन्को।
कति भन्नुभयो र? ए, मेरो तिन फन्को पुगिसक्यो। तिन फन्को भयो?
ल, हाम्रो चाहिँ अहिले बाजागाजासहित हामीहरू चाहिँ सबैजना मन्दिरमा प्रवेश गरिसकेका छौँ। मन्दिर परिसरमा अहिलेसम्म फोटो खिचेर सहयोग गरिदिनु हुने हाम्रो आयुष अर्याल भतिजलाई धन्यवाद भन्दै अरू सिन्सहरू पनि।
एउटा जङ्गलको छोरो त्यो यता हेर त, अगाडि भाइ
देऊ उसैलाई।
युवराज अर्यालको छोरो हो।
देऊ उसैलाई।
युवराज अर्यालको छोरो हो।
बोला हामीलाई। फेसको एक्सप्रेसन हेर्नु नि त, फेसको एक्सप्रेसन हेर्नु नि त। माउल पुवा बन्दैछ हजुर, देख्न सक्नुहुन्छ। चिरन अर्याल सरले यहाँ पुवा बनाइरहनु भएको छ भने त्यस्तै गरी त्यहाँ खुवा पाक्दैछ, खुवा पाकेर निस्कियो। हामी 31 घरे अर्याल समाज।
पूजा विधि, पूजा गर्ने कार्यक्रम,
ल काका यतै आउनु त। ल कलशमा पूजा गर्नु तपाईँले जल अर्घ पञ्चायती तपाईँले यसमा गर्नु, अनि एउटा बाँकी छ सबैले गरेपछि तपाईँले यसपट्टि दुबो राखिदिनु, चन्दन अर्घ फल सबै राखिदिने है।
पूजा गर्ने कार्यक्रमहरू लगभग 3-4 घन्टा लाग्छ यो पूजा।
के भन्छ? घरकी मुर्गी दाल बराबर, बिना दाढीको दोस्त माल बराबर।
घन्टीमा भोट नहाल्ने यार, घन्टीमा त परे। अब यहाँ सबैले घन्टीमा हाल्यो होला नि त, बजार त परे आज अब नगर्ने भएन।
ल अब चाहिँ फाइनल्ली आफ्नो घरबाट ल्याएका बोकाहरू बलि भोग दिएर आफ्नो घरमा लैजाने प्रोग्राम रहेको छ। बाहिरको पाटामा यसरी हाम्रो यो प्रसादलाई चाहिँ मन्दिरबाट ल्याएको प्रसादलाई चाहिँ घरभित्र छिराउनु हुँदैन। यसरी चाहिँ हामी बाहिर घर बाहिरै रमाइलो गर्नुपर्ने हुन्छ, प्रसाद खानुपर्ने हुन्छ।
सरजी, आजको यस पूजाको बारेमा हजुरले छोटो रूपमा विश्लेषण गरिदिनु पर्यो हामीलाई।
नमस्कार दिप्सनजी, धन्यवाद यहाँलाई चाहिँ मसँग जानकारी लिन चाहनुभएकोमा। सर्वप्रथम चाहिँ आज दिवाली पर्न गएको समस्त अर्याल बन्धुहरूलाई चाहिँ यो दिवालीको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको विशेषता, यसको बारेमा व्याख्या गर्नुपर्दा चाहिँ हाम्रो दिवाली चाहिँ 12 वर्षमा हाम्रो हजुरबुवा बुवाहरूको पालादेखि 12-12 वर्षमा गर्दै आउनुभएको रहेछ। 8 वर्ष कटे पछाडि 12 वर्षभित्र गर्नुपर्ने रहेछ। हाम्रो चाहिँ यसपालि 8 कटेर 9 वर्षमा गरिएको छ। त्यही भएर नि खास विशेष छ। यहाँको अरू विशेषता भनेको अरू ठाउँमा के कस्तो हुन्छ, हाम्रो यहाँ चाहिँ मन्दिर एउटा कुल पूजा कुल मन्दिर हुन्छ होइन, कुल देवताको मन्दिर हुन्छ। त्यहाँ मन्दिरमा चाहिँ बोको चढाउने र त्यो बोकोको प्रसाद चाहिँ हामीले घरभित्र नहुलिकन बाहिर पाटामा खाएर बस्ने जुन यहाँहरूले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, बसेर खाने चलन छ, भित्र लान मिल्दैन र जति बाँकी रहेको बाँकी चुरेको रहेको हुन्छ त्यो चाहिँ हामीले खेतमै बारीमै छोडेर जानुपर्छ। हजुर,
जमिनमा
जमिनमा गाडेर भनौँ न, भोलि खान मिल्ने गरी अथवा कसैलाई दिन मिल्ने गरी सुरक्षित तरिकाले बारीमै राखेर जानुपर्ने हुन्छ। अनि जुन नुन मसलाहरू जे छ त्यो छ एउटा विशेषता। अनि अरू चाहिँ हामीले आफ्नो घरबाट चाहिँ पूजा सामान उठाउँदै मन्दिर जाने गर्छौँ। त्यो बेला चाहिँ शङ्ख घन्टा बजाउँदै गइन्थ्यो पहिला पहिला भने, यसपालि चाहिँ हामीले अलिकति त्यसलाई तोडमोड गरेर अलि अब विकसित गरे भन्ने कि अलिकति हामीले चाहिँ त्यसलाई चाहिँ पुरानो यो जुन थियो हाम्रो पुर्खादेखिको चलन, यसलाई चाहिँ हामीले पेल्दै भन्ने कि अलिकति अब अपडेट गर्दै लग्यो भन्ने हो। हामीले यसपालि चाहिँ बाजा साजा बजाउँदै बाजागाजासहित हामीले चाहिँ मन्दिर प्रवेश गरेर त्यहाँ गएर आफ्नो पूजा आजा पूजा विधिहरू गरेर अनि लिएर गएको बोकोहरू चढाएर चाहिँ हामीले अहिले घरमा ल्याएर अब बेलुका भइसक्यो। हामी बिहानदेखि यो क्रियाकलापमा लगाइरहेको थियौँ। अब त्यहाँ पूजा विधि गर्दा ओर्दा बोको सोको काट्दा ढिलो हुने भएर यतिखेर बेलुकाको 5 बजिसक्यो र पनि हामी बल्ल खाने तर्खर गर्दैछौँ। त्यो हो मैले चाहिँ हाम्रो कुल पूजाको बारेमा त्यसरी हजुरलाई चाहिँ व्याख्या गरेँ।
अनि ए ल, आज यस पूजामा हामी सबै संलग्न हुन पाउँदा हामी सबै एकदम खुसी मानेका छौँ। ल हजुरहरूले यता देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ खाना चाहिँ रेडी हुँदैछ र यहाँ स्टार्ट हुँदैछ हाम्रो।
खानै खाँदैन क्या हो त्यो?
आमा, आजको पूजा कस्तो भयो?
राम्रो भयो, तरकारी नराख न।
रमाइलो भयो? हेलो आकुजी, आज हाम्रो पूजा कस्तो भयो, हजुरलाई कस्तो लाग्यो?
गुड, दामी, रमाइलो भयो।
डोरी केही बाँध्नु न घाँटीमा,
12 वर्ष दिवाली खाइयो
एउटा केही डोरी खोज्नु। कुन सल कहाँ त्यो सल के गर्नु राखेको छ?
हेलो मामाजी, के छ?
हेलो हेलो, एकदम ठिक छ।
आजको पूजा कस्तो भयो?
आजको पूजा एकदम चाहिँ 8 वर्ष कटेर 12 वर्षभित्रमा गर्न, अहिले यो 9 वर्ष लाग्दै थियो। अनि यसरी चाहिँ गरियो। हाम्रो चाहिँ कस्तो हुन्छ भने दिवालीमा धेरैजनाको चाहिँ अघिल्लो दिन बिहे, भोलिपल्ट दिवाली जस्तो पर्छ, किनभने दिवाली गरेपछि बिहे गर्न मिल्दैन। त्यही भएर अनि पहिला बिहा सकेपछि अब बिहा गर्नु गाउँमा छैन भनेपछि अनि दिवाली हुन्छ। अब लगन एकदम रमाइलो।
जे होस् रमाइलो भयो नि त्यसपालिको। हाम्रो नि त्यही त भयो नि, कान्छो मामाको बिहे भएपछि पूजा भयो।
बिहे भयो, पूजा भयो, त्यस्तै भयो, रमाइलो भयो।
हजुर,
हस् नारायण,
बिस्तारै बिस्तारै आस्तेले।
ए मैले ऊ जस्तै देखेँ
हेलो गाइस,
के छ?
माथि बस्दैछ।
आफ्नै खाना लिया हाम्रो भुन्तुरी कान्छी।
पेट दुख्यो। यहाँ आउन के परेको परेको गाइस, मलाई चाहिँ एकछिन पोलेर कस्तो भयो। अनि तपाईँहरूलाई एउटा new things I will show you guys.
अहिले एकछिनमा अहिले देखाउँदा उयो चाहिँ हाम्रो घर, अनि ऊ यो देखेको छ नि, यो देखेको चाहिँ क्रेजी ब्लगको घर गाइज, क्रेजी ब्लगको घर। अनि एभ्री वानलाई नो it यो क्रेजी ब्लगको घर हो भनेर चाहिँ यस्तै छ भनेर होम टुरमा आउँछ नि त, त्यही भएर हाम्रो कुरा नि विश्वास गर्नुहुन्छ एभ्री वानले। अनि अहिले चाहिँ यहाँ यस्तो चलिरहेको छ, यता चाहिँ मासुहरू छ। अनि मेरो आँखा कस्तो लाल लाल टमाटर देखेको। ओके, अब म सबैको इन्टरभ्यू लिन्छु है। तपाईँलाई कस्तो लागिरहेको छ ठुलो अब विजेता हुन पाउनु भएकोमा?
विजेता?
विजेता भइरहनु भएको यहाँ तपाईँको अनुहार।
ए विजेता होइन, आज हाम्रो चाहिँ दिवाली 12 वर्षमा 12 वर्षभित्र गर्न पर्ने 8 वर्ष कटाएर अनि यो दिवाली थियो, त्यसकै दिवाली थियो। आज मन्दिरतिर गएर अनि यसो टिका सिका लगाएको।
ल धन्यवाद बा, नमस्कार।
नमस्कार।
हजुरलाई कस्तो लागिरह?
मलाई त रमाइलो लागिरहेछ।
ए हजुरलाई कस्तो लागिरहेछ? ठिक छ, यहाँ खाँदै हुनुहुन्छ। हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो। हाम्रो 12 वर्षमा यति
एकदम रमाइलो। हजुरलाई कस्तो लागिरहेछ?
Happy happy happy.
हजुरलाई कस्तो लागिरहेछ? ह्याप्पी बोय गुड भनिदेऊ न। हजुरलाई कस्तो लागिरहेछ? हजुरलाई कस्तो लागिरहेछ?
All good.
हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो, यति धेरै मासु छ भात छ।
हजुरलाई कस्तो लागिरहेछ दिदी? ठुलो मम्मी कस्तो लागिरहेछ?
रमाइलो लागिरह, रमाइलो लागिरह, मिठो मिठो भइरह।
ओके
पालो पाइयो।
ल टु गाइज, बाई बाई।